नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा हुनुहुन्छ छेवाङ तामाङ। छेवाङ तामाङको एक महिना पनि भएको छैन, हामीले केही भिडियोहरू बनाएका थियौँ। छेवाङ तामाङको भिडियो पहिलो भिडियो 25,000ले हेरे, दोस्रो भिडियो 16,000ले हेरे, तेस्रो भिडियो 10,000ले हेरेर देश विदेशबाट छेवाङ तामाङ हाम्रो इसाई समुदायमा एकदम भाइरल हुनुभएको छ। यहाँ दिदीको आजभोलि दिनचर्या कसरी बितेको छ हामी उहाँसँग विशेष कुराकानी गर्नको लागि जयमसी टिभी उहाँको यो प्रार्थना गर्ने ठाउँमा जहाँ रोगी बिरामी आउँछन् दिनहुँ उहाँहरू यहाँ गोमा दिदी र उहाँ मिलेर प्रार्थना गर्नुहुन्छ। उहाँसित म विशेष अन्तर्वार्ता लिँदैछु। दिदी जय मसीह।
जय मसीह गुरुबा।
दिदी, तपाईँ जब हामी तपाईँलाई जयमसी टिभीमा बोल्न दियौँ अस्ति होइन, तपाईँको भिडियो हामीले युट्युबमा राखेपछि जयमसी टिभीमा राखेपछि के भएको छ अहिले?
हजुर, जय मसीह टिभीमा राखेपछि मलाई कतरबाट पनि फोन आयो, दुबईबाट पनि फोन आयो। दुबईबाट त्यो एउटा दुबईबाट एउटा राइनी बहिनीले फोन गर्नुभयो, उहाँको नाम पनि भन्नुभएको थियो।
दुबईबाट
मैले घरिभरि उहाँलाई चाहिँ त्यतिखेर यसरी बिमारी हुनुहुन्थ्यो अरे, रिङ्गटा चल्ने, छात्ने, छेर्ने 3 दिन भएको थियो अरे।
के बिरामी रहेछन् उहाँ? हजुर,
अन्त त्यो मेरो मैले त्यो भाषाबाट बोलेको सुनेपछि अनि उहाँले मलाई तुरुन्तै जयमसी टिभीमा नम्बर मागेर चाहिँ मलाई फोन गर्नुभयो। अनि मैले उसलाई भाषाबाट मैले प्रार्थना गरिदियो त्यो राइनी बहिनीलाई,
अन्य भाषामा प्रार्थना गरिदिनु भयो कि अन्य भाषामा गीत गाएर गरिदिनु भयो
अन्य भाषाबाट प्रार्थना गरिदियो। गीत त भनेन, बिचरा उसलाई पनि अब दुखेको बेलामा उसको पैसा पनि धेरै थिएन होला के होला। अन्त उहाँले भन्नुभयो आमा, अनि भोलिपल्ट फेरि उहाँले फोन गर्नुभयो, आमा मलाई चट्टै मलाई भयो, छात्नु पनि थाम्यो, छेर्नु पनि थाम्यो। अनि उसलाई पनि धेरै ठुलो समस्या छ अरे। अनि परमेश्वरले उसको समस्या काटेको होस्, लोग्नेले छोड्नु भएको व्यक्ति रहेछ उहाँ पनि। अनि उसको छोरा जीवन राई, अनि त्यो राईले पनि अलिक बदमास गरेर हिँड्छ अरे, उसलाई पनि सुबुद्धि दिनुभएको होस् परमेश्वरले, छोराछोरीहरू राखेर प्रार्थनाको विषय राख्यो।
भनेर प्रार्थनाको विषय तपाईँलाई पठाउनु भयो।
अनि मैले प्रार्थना दिनौ गर्दैछ, मैले नाम लेखेर राखेको छ। मैले विषय म बेलुका गर्छु गुरुबा, बेलुका चाहिँ म बिसुकै गर्छु।
बिहान गर्नुहुन्छ कि बेलुका? तपाईँ कति बजेसम्म गर्नुहुन्छ राति
म राति कोही बेला 2 घन्टा गर्छु, कोही बेला 3 घन्टा, कोही कोही बेला अब फोन आएको आएकै हुँदा चाहिँ 1.5 घन्टा, कोही बेला आधी घन्टा हो त्यस्तै गरेर।
प्रार्थना गरिदिनुहुन्छ रोगी बिरामी जो जसले तपाईँलाई फोन गरे
रोगी बिमारीलाई कोही बेला म प्रार्थनामा बसेको बेलामा फोन गर्नुहुन्छ, त्यो फोन गर्दाखेरि अनि फेरि बिसाएर उसलाई फोन गरेर, फोन गर्नेलाई चाहिँ प्रार्थना गरेर अन्त फेरि म थाल्छु।
प्रार्थना।
प्रार्थना फेरि पछि थालेर
अनि अहिलेसम्म अब अर्को कतैबाट गरेको पनि छ फोन तपाईँलाई?
छ। हिजो युकेबाट पनि गर्नुभएको थियो।
उहाँ पनि बिरामी हो?
उहाँ बिमारी होइन, उहाँको कसैले चिनेको छैन रे। अनि तपाईँको दुःख धेरै भनेर अनि म भेटी पैसा पठाउँछु तपाईँलाई, उ गर्नु यस्तो फ्यासको फ्यास हेरेर म बोल्नु पाए त हुन्थ्यो भन्नुभएको थियो। अनि त्यस्तो त मेरो छैन, मेरो फोन पनि छैन, मैले लेख्नु जान्दैन, मैले केही गर्नु जान्दैन। अनि ब्याङ्क खाता छ भनेर सोध्नु भएको थियो। मेरो ब्याङ्क खाता त छैन, अब मेरो ब्याङ्कमा नाम भएको ऊ पनि छैन, फाइनेन्समा त नाम त थियो, अब कति वर्षौँ वर्षौँ भइसक्यो फाइनेन्समा पनि मैले पैसा नराखेको, अब मसँग छँदै छैन, नाम मात्रै छ फाइनेन्समा भने मैले। अनि उहाँले यो आइतबार म भेटी पैसा पठाउँछु तपाईँलाई, आशिषको भेटी पठाउँछु तपाईँलाई, अनि तपाईँको नम्बरहरू दिनु, अनि सके भएर फेसको फेस कुरा गर्ने भन्नुभएको छ गुरुबा।
तपाईँलाई आशिषको भेटी पठाइदिने।
मैले त कहाँ पठाऊ भनेर जान्थेँ।
अनि अरू त्यो त विदेशबाट थुप्रै देशबाट तपाईँलाई कोही बिरामी भएर कोही भिडियो हेरेर आशिष पाएर फोन गरे होइन, अरू नेपालबाट के भयो?
हजुर,
नेपालमा के भयो भन्नु त?
नेपालबाट त धेरैजना भेट्न आइसक्नुभयो।
कतिजना आयो अहिलेसम्म?
नेपालबाट 6-7 जना पनि बढी भइसक्यो।
ए 6-7 जना भन्दा बढी मान्छे तपाईँलाई भेट्न आयो।
6-7 जना बढी आउनुभयो। अब खोइ मैले गर्नै जान्दैन, 6-7 जना त होइन।
अनि यो पेप्सी कोलाका धेरै क्रिस्चियनहरूले मलाई फोन गरेका थिएन होइन, त्यो छेवाङ तामाङ कहाँ हो पेप्सी कोलामा बस्ने भनेर मलाई फोन गर्दै थिए होइन।
हजुर हजुर
मैले छाप्नुनिर बस्नुहुन्छ भने अनि उहाँ कुन चर्च जानुहुन्छ भन्दाखेरि म आशिष मण्डली जानुहुन्छ भनिदिएँ होइन। यताका क्रिस्चियनहरू आएनन्?
हजुर, सबै क्रिस्चियनहरू धेरै धेरै आउनुहुन्छ, धेरै धेरै।
हजुर,
अब 10-12 जना त होइन, 50-60 जना पनि बढी भइसक्यो। यो टिभीमा हालेकोदेखि चाहिँ मान्छेहरू आएको त 100-150 जना भइसक्यो।
ए
बिमारी रोगी बिमारीको लागि आउँछ।
रोगी बिरामीको लागि पनि प्रार्थना गर्न आउँछन्।
त्योभन्दा पहिला पनि आइबस्थ्यो, अनि अहिले चाहिँ झन् बढेको छ, झन् बढेको छ।
ए अनि तपाईँ रोगी बिरामी आउँदाखेरि तपाईँ र हाम्रो गोमा दिदी दुईजना प्रार्थना गर्ने हो?
हामी दुईजना प्रार्थना गर्छौँ, हामी दुईजना मिलेर गर्छौँ।
मिलेर प्रार्थना गर्नुहुन्छ? अनि तपाईँहरू अब भनौँ न यहाँ आएर त्यस्तो कोही डाक्टरले माया मारे मान्छे पनि निको भयो त यो पछिल्लो घटनामा
यो अहिले सुरुको घटनामा त हालचालमा त त्यही त हो नि गुरुबा, निको भए पनि मान्छेले होइन भन्छ।
हालसालै निको भयो अनि गयो,
कतिजनाले निको भएर गएपछि त्यही दुनियाँमा ए आफ्नै उसकै देउ देउता मानिसक्यो, निको त धेरैजना भयो। हिजो अस्ति मात्रै गोमा बहिनीले औषधि खाएर होइन, प्रार्थना गरेर नै भयो भन्छ।
औषधि खाएर निको भयो भन्छन्।
प्रभु चाहिँ मान्दैन, प्रभु चाहिँ मान्दैन। हिजो अस्ति उसको 4-5 लाख पैसा खर्च भयो अरे, अनि कहीँ गएर निको भएन अरे। अनि गोमा बहिनीले प्रार्थना गरिदिनु भयो, हामीले पनि सबैजना मिलेर गऱ्यो। अनि प्रार्थना गरेर जाति भएर त गाउँमा गएर त त्यही दुनियाँमै फर्क्यो, पुरानै संसारमा गयो।
पुरानै संसारमा गयो। अब यस्तो रोगी हुँदा प्रभु कहाँ आउने, निको भइसकेपछि संसारमै फर्किनेहरूलाई के भन्न चाहनुहुन्छ?
त्योहरूले पनि चिनोस् बिस्तारै, परमेश्वर त दयालु हुनुहुन्छ। मैले कस्तो भिक्षा गर्दा त मलाई कस्तो कस्तो क्षमा दिएर अँगाल्नु भयो परमेश्वरले भने उनीहरूले पनि अँगाल्नुहुन्छ। उनीहरूले नबुझेर हो, प्रभुले क्षमा दिनुहुन्छ उनीहरूलाई पनि, छिट्टै उनीहरूले बुझोस्। परमेश्वरको माया चाहिँ अमूल्य मायालाई चाहिँ बुझोस्। म त तिन छाक परेर गुरुबा म त रातभरि रुन्छु, किनभने प्रभुको माया मैले अझै बुझेको छैन रहेछ। अहिले मलाई परमेश्वरले कहाँ कहाँबाट चमत्कार देखाउनु हुँदाखेरि, सोच्दै नसोचेको कुराहरू देखाउनु हुँदाखेरि म त तिन छाक पर्छु। म कोहीसँग भनौँ भने मेरो छैन, म प्रभुसँग नै भन्छु, पिता तपाईँ कति महान हुनुहुँदो रहेछ, तपाईँको अमूल्य मायाले म त चमत्कार नै भयो भन्दा यो त सुरु मात्रै हो छेवाङ, अब त्यो त चमत्कार हुन्छ। अब मैले तँलाई पेन्जडाबाट निकालेको छ, अब स्वर्गीय बदासमा त अब पो उडाउँदैछु भन्नुभएको छ प्रभुले। प्रभुलाई धन्यवाद होस्, मलाई स्वर्गीय बदासमा उडाउनु भएको होस्।
प्रभु तपाईँलाई यसरी बोल्नुभयो, कानमा आएर बोलेको कि कोठामा आवाज दिएको?
हजुर, गोमा बहिनीको मुखबाट बोल्नुहुन्छ धेरै जस्तो परमेश्वर अगमबाणी बोल्नुहुन्छ, प्रार्थना गर्दा बोल्नुहुन्छ।
ए अगमबाणी?
कोही बेला मेरो नातिनी सविताबाट बोल्नुहुन्छ, कोही बेला मेरो नातिनी कविताबाट बोल्नुहुन्छ।
तपाईँको नातिनी मार्फत पनि अगमबाणी आउँछ तपाईँको लागि?
अगमबाणी आउँछ। उहाँहरूले अहिले फेसको फेस पनि प्रार्थना गरेर प्रभुले यो यो भन्यो भनेर भन्नुहुन्छ।
तपाईँ बुझ्नुहुन्छ उनीहरूले बोलेको अन्य भाषा?
उनीहरूले बोलेको भाषा मैले बुझ्दैन।
हजुर
अनि प्रभुलाई ऊ के अरे प्रार्थना गरेपछि आशिष बाँड्नु, प्रभुले के भन्यो के देखाउनु भयो भनेपछि चाहिँ, अनि दर्शन देखाउनु भयो भनेको बेलामा चाहिँ मलाई उनीहरूले के के देखायो त्यो त्यो देखाउनुहुन्छ परमेश्वरले, होइन। अनि प्रभु बोल्नु भएको बेलामा चाहिँ अब सुनिहाल्छ सबैले नै ती नै। अनि कोही बेला म प्रार्थना गरिबसेको बेलामा निदा आयो भने वल्लोपट्टि त्यो बहिनी मिङमा भन्ने छ, अनि अस्ति राति झुइँक्क निदा आएछ म, अनि वा दिदी भनेर आवाज आयो। अन्त आमै किन बोलायो भने म दैलो खोलेर हेरेको त उनीहरूको समय शून्य छ, घडी हेरेको त 1:30 भएको रहेछ। अनि ए प्रभुले पो बोल्नु भएको रहेछ जस्तो लाग्यो मलाई।
भनेर प्रार्थना गर्न थाल्नुभयो,
त्यहाँबाट म प्रार्थना त झसङ्ग भयो, निन्द्राले छोडेपछि अनि प्रभु बोल्नुहुन्छ त्यसो गरेर। कोही बेला खाटै हल्लाउनुहुन्छ परमेश्वरले,
उठो उठ भनेर।
उठ्नु भनेर कोही बेला आवाज दिनुहुन्छ, कोही बेला अरूकै मुखबाट बोल्नुहुन्छ। अनि त्यस्तो गरेर अनि हामी एकअर्कामा आदान प्रदान गरेर उ गर्छु। अनि एउटा क्रिस भन्ने नानी पनि छ, उसले पनि गर्नुहुन्छ, एउटा माइली भन्ने धेरैजना छ हाम्रो गठन भएर हामी प्रार्थना गर्छौँ।
अनि दिदी अब भन न, अहिले पनि अब कतिजना रोगी बिरामीहरू होलान् काठमाडौँमा होइन, ललितपुरमा, भक्तपुरमा, काठमाडौँमा नै। अब उनीहरू तपाईँलाई भेट्न आउन चाहन्छन्, रोगी बिरामी अर्थात् दुष्टात्मा भूतात्माले सताएका मान्छे, अनि कहाँ भेट्ने त तपाईँलाई?
कोही त बाटो बाटोमै भेट्छ। अस्ति एकजना बहिनी त झलक्क मुख मात्रै हेरेको थियो अरे, यही आमा हो क्या अरे भनेर बसमा आमा भनौँ भनेर मुख आ गरेको ऊ भक्कै लड्यो अरे। मलाई त थाहा थिएन। अनि मैले उसलाई डोराएर यहाँ ल्यायो, यहाँ ल्याएर भक्कै लडेर मुखबाट भत्तङ छाद्यो, त्यसले बेसरी छाद्यो।
कसरी लडेछ त? हजुर।
अनि छादेर अनि गाडीको मान्छेहरूले रिसाउनु थाल्यो, ए यसले फोहोर गर्यो भनेर। अनि भरे म सोरिदिन्छु बाबु नरिसा भन्यो। अनि सबैजना चुप लागेर बस्यो। मैले प्रार्थना गर्नु थालेपछि अनि तिमी विश्वासी हो नानी भनेको त म विश्वासी हो आमा मात्रै भन्यो उसले। अनि पछि मैले यहाँ ल्यायो, गोमाले प्रार्थना गर्यो, मैले पनि प्रार्थना गर्यो। अनि पछि पो उसले यहाँ आएपछि पो यो आमाको शरीरबाट सेतो
ज्योति आयो
ज्योति ममा आएपछि म भक्कै लड्यो भनेर उसले भन्दाखेरि मात्रै मलाई देखाउनु भयो परमेश्वरले। पहिला त मलाई देखेको थिएन मैले। अनि उसले मलाई सेतो ज्योति आमाकोबाट आयो अनि म लडेँ भन्दाखेरि मलाई देखाउनु भयो क्या परमेश्वरले। अनि हो त्यस्तो गरेर उसलाई चङ्गै भएको छ, अहिले त राम्रो भएको छ। अनि उसको रगत थामेको छ। हिजो अस्ति आउनुभएछ, मलाई फोन गर्नुभएको थियो, के गर्नु म त एक्लो छ, अलिअलि यसो व्यापार पनि गर्नु पर्यो, म त सडकमा लुगाहरू बेच्नुलाई बसेको थियो अनि म आउनु सकेन। गोमा बहिनीले प्रार्थना गरेर पठाउनु भयो। हिजो पनि एकजना नानी नबोल्ने बच्चा रहेछ, गोमाले प्रार्थना गरी बस्नु भएको रहेछ पहिल्यै। आमा आएर प्रार्थना गर्यो, आमा बालाई भनिदिन्छु भन्यो, नबोलेको बोल्दैन थियो भन्छ। अन्त अहिले त बोल्यो त तेरो बच्चा भन्दाखेरि त यतिको त बोल्छ भन्छ, त्यो त प्रभु जानोस्। अनि प्रार्थना गरेर बोलेको हो भएकोलाई पनि मान्छेले छोप्नु खोज्छ। एउटा भजन छ गुरुबा, सबैले छोप्नु खोज्छ भनेर त्यो भजनमा चाहिँ मिल्यो त्यो कुरा। अब किनभने उसको अनि एकजना यहाँ पेप्सीको पछाडि छ, म पोहोर नै गएको, उसले बोल्दैन थियो, 10मा पढ्ने केटी, हाम्रै साँगाचोकतिरको रहेछ, मेरो गाउँतिरको। त्यसलाई मैले दुई खेप प्रार्थना गरेपछि त्यसले बोल्यो। बोलेपछि त्यसले प्रभु मान भन्दाखेरि उसले म त प्रभु नमान्ने, मेरो भाइ टिका लगाउनुपर्छ भनेर आएन। अनि हो त्यस्तो गर्दा त धेरै मन दुःख लाग्छ। अनि कतिजना रोगी बिमारी हुन्छ, कोहीको शरीरबाट बाँदर निक्लेको देख्छ, कोहीको शरीरबाट सर्प निक्लेर गएको देख्छ। अरू प्रार्थना गर्नेहरू सबैले नै देखाउनु।
भनेपछि तपाईँ बिहान बेलुकै निरन्तर प्रार्थना गर्नुहुन्छ,
अनि निरन्तर प्रार्थना गर्छु। बिहान चाहिँ अब त्यति साह्रो हुँदैन, भएको कुरा गर्नुपर्छ। आफ्नै शरीरलाई अलिअलि गरेर आफ्नै शरीरमा अनि एउटा दुइटालाई यस्तो किडनीको रोगीहरूलाई हो त्यस्तोलाई गरेर अन्त्य गर्छु। बेलुका चाहिँ विश्वले नै गर्छु म, विश्वले नै गरेर मात्रै अन्त्य गर्छु।
1-2 घन्टा 2-4 घन्टै गर्ने बेलुका
कोही बेला 2 घन्टा, कोही बेला 3 घन्टा, कोही बेला आधी घन्टा, कम्तीको आधी घन्टा। अनि कोही बेला चाहिँ 3 घन्टा गएको बेलामा चाहिँ बिचबिचमा अरूले फोनमा प्रार्थना गरिदिनु हुँदाखेरि टाइम जान्छ।
भन्दाखेरि त्यो फोनबाटै गरिदिनुहुन्छ,
फोनबाट गरेर फेरि फेरि सुरु गर्छु। अनि फेरि हो त्यसो गर्दा चाहिँ 2 घन्टा 3 घन्टा जान्छ। सरासर गऱ्यो भने 1.5 घन्टा 1 घन्टामै सघाउँछु, सिताउँछु।
प्रार्थना सिद्ध्याउनुहुन्छ है। अब तपाईँलाई भनौँ न, तपाईँ अब एक्लो मान्छे, न तपाईँको छोरा छ, न तपाईँको छोरी छ, न तपाईँको बुढा छ, एक्लो हुन्छ, दुःख छ नि है। अब दुःख भएको मान्छेलाई कसैले केही आर्थिक सहायता दियो भने लिन चाहनुहुन्छ?
हजुर, अब परमेश्वरको दया मायाले दिएकोलाई मैले नैनष्ट गरेको छैन, किनभने प्रभुको डर छ। अहिलेसम्म त मलाई कतिजनाले दिएको, मलाई प्रभुले नै देऊ भनेर दिएको भन्नेहरूको मैले थापेर खाँदैछ, मैले चलाउँदैछ। मलाई प्रभुको डर हुन्छ। कोहीलाई सुसमाचार सुनाउनु जानेहरूलाई दिन्छु म डरले, अब प्रभु मैले त सुनाउनु सकेको छैन।
भनेपछि कसैको दिँदाखेरि प्रभुले नले पनि भन्नुभएको छ त अहिलेसम्म के छ अनुभव?
अहिलेसम्म परमेश्वरले नलिनु, त्यस्तो नगर्नु भन्नुभएको त छैन, अहिलेसम्म चाहिँ भन्नुभएको छैन।
यो पैसा ठिक छैन चाहिँ भन्नुभएको छैन।
कोही कोहीको चाहिँ पैसा चाहिँ ग्रहण चाहिँ गर्दैन, त्यो चाहिँ दर्शनमा देखाउनु भएको।
ए दर्शनमा देखाएको नले भनेको पैसा नलिने, ले भनेको चाहिँ लिनुहुन्छ।
हजुर,
अब भनौँ न तपाईँहरूको यहाँ भनौँ न यहाँ सेवा चाहिँ कहिले हुन्छ त?
हाम्रो त डेली हुन्छ, यतिखेर यति बजे उति बजे छैन।
ए जतिन्जेल आए पनि भयो,
कोही बेला रातभरि भने रातभरि नै हुन्छ। उहाँ बहिनीले चाहिँ बिचरा, म चाहिँ राति चाहिँ बेलुका त मेरो घरमा गइहाल्छ, म कोठामा, घर त छैन कोठामा। अनि कोठामा गयो, अनि त्यो विश्वासीहरूलाई एउटा दुईटा यसो लुगाहरू लगिदेऊ भनेर म भन्छु, उहाँहरूले लानुहुन्छ। कोही लाने अवस्थाको आउनेलाई किनेर लानुहुन्छ, लाने अवस्था म भन्दै नाचुप भएकोलाई मेरो गच्चेले जस्तो सक्छ त्यस्तै दिएर पनि पठाउँछु।
दिएर पनि पठाइदिनुहुन्छ।
अनि कसैले दया मायाले परमेश्वरको आशिष भनेर दिएकोलाई म थापेर खान्छु। अनि म भन्दै नाचु खानु नपाउने लाउनु नपाउने आयो भने मेरो गच्चेले जति सक्छ दिनु सक्नेलाई दिन्छु।
जति जति सक्छ मैले त्यस्तै गर्छु। अनि लुगा दिनुपर्ने नाङ्गै छ भने लुगा दिन्छु। अब धेर थोर कम्ती कम्ती दामको हो, धेरै दामको त मैले दिनु सकेको छैन।
अन्तमा हाम्रो जयमसी टिभी हेरेर आउनुभएका दिदीबहिनी दाजुभाइलाई तपाईँको सेवाबारे केही भन्नु छ?
अन्त्यमा म जयमसी टिभी हेर्नेहरूलाई भन्न चाहन्छु, के भन्न चाहन्छु भने पवित्र आत्मा सबैले दिनुभएको हुन्छ। ग्रहण गरेपछि परमेश्वरको वचनमा छ, मैले भनेको होइन, प्रभुको वचन छ। प्रभुको वचन अनुसार हिँड्नेलाई केहीले पनि ठोक्दैन, केहीले पनि खानु पाउँदैन, लाउनु पाउँदैन भन्ने अवस्थामा प्रभुले नै पुर्याइदिनुहुन्छ। कसलाई खानु पाएन प्रभुले मलाई दिनुभयो भने तपाईँहरूलाई पनि दिनुहुन्छ। मलाई यति विश्वास छ, परमेश्वरले अगुवाई गर्नुहुन्छ। फलानाले खानु पाएको छैन त्यसलाई दे भनेर प्रभु बोल्नुहुन्छ। कहाँबाट आउँदैछ परमेश्वरले भन्नुहुन्छ। अस्ति मलाई भन्नुभएको थियो, म प्रार्थना गरी बस्दै थियो, बिहान किडनी फेल भएको मान्छे आउँदैछ तेरोमा भनेर आवाज दिनुभयो। मैले त कसले पो आएर भन्यो भनेर बाहिर गयो, बिहान उज्यालो भएको थियो, बाहिर गयो हेऱ्यो कोही पनि छैन, ए प्रभुले बोल्नु भएको रहेछ भनेर मैले बुझ्यो त्यतिखेर। अनि परमेश्वरलाई धन्यवाद होस्, त्यस्तो गरेर बोल्नु हुने परमेश्वरलाई, जिउँदो परमेश्वरलाई सबैले छिटोभन्दा छिटो चिन्नुहोस्। अनि परमेश्वरले अगुवाई गर्नुहुन्छ, कसलाई दुःख परेको छ, कसलाई कष्ट भएको छ, कसलाई कसको मर्मत छ। प्रभु एकजनासँग मात्रै बोल्ने, मसँग मात्रै बोल्ने, अरूसँग बोल्दैन भनेर। अनि मण्डली परिवारलाई म यसो भन्न चाहन्छु, मण्डलीलाई परमेश्वर मान्ने भर्खर भर्खर आउनेहरू त पैसा नभएर कोही राहरले आएको आउँछ होला, राहरले त कोही पनि आउँदैन होला जस्तो लाग्छ मलाई। यति पैसा खानु नपाएर, लाउनु नपाएर अनि भौँठेर आउने हो, त्यस्तोहरूलाई चाहिँ मण्डली परिवारले चाहिँ जसकै मण्डली परिवारमा भए पनि त्यसलाई केही दिए पनि नदिए पनि माया गरेर बोलोस् जस्तो लाग्छ मेरो मनमा। राम्रो संस्कार गरोस् जस्तो लाग्छ, राम्रो गरोस् भन्नु चाहन्छु म।
राम्रो गरोस् भनेर भन्न चाहनुहुन्छ?
त्यो जुनै मण्डलीलाई पनि के, जुनै मण्डलीले पनि राम्रो व्यापार गरोस् सबैसित, अगुवाहरूले पास्टरहरूले राम्रोसँग बोलिदियोस्।
ल, राम्रो व्यवहार गरोस् सबैसित
मलाई त्यस्तो लाग्थ्यो पहिला पहिला सबैले मेरो टाउकोमा राखेर प्रार्थना गरिदिए त हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। अनि गुरुबाउले प्रार्थना गर्दै आउँदा ओहो मेरो टाउकोमा राखिदिए त हुन्थ्यो, मेरो टाउकोमा राखिदिए त हुन्थ्यो जस्तो लाग्थ्यो। अनि कोही कोही बेला त जबरजस्ती नै मैले राखिदियो न मलाई पनि भन्थ्यो। अनि पछि पछिदेखि चाहिँ मेरो मनमा लाग्यो नयाँ आउनेलाई त्यस्तै हुन्छ होला, मलाई जस्तै हुन्छ होला जस्तो लागेर मैले त्यसो भनेको। अनि जुनै अगुवा जुनै पास्टरहरूले पनि पछि आउनेहरू त्यही धन सम्पत्ति सकेर खानु नपाएर, लाउनु नपाएर, बिमारीले ग्रस्त भएर, झाँग्री धामीले पैसा खाएर, लामा झाँग्रीले खाएर आएको हस्पिटलमा पैसा सकिएकोहरू त हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ माया गरोस् सबैले। केही खानु दिनु नसके पनि मिठो वचन गरिदियोस् भनेर चाहिँ मलाई अनुग्रह छ, भन्न चाहन्छु म मण्डली मण्डलीलाई।
भन्न चाहनुहुन्छ। हुन्छ हुन्छ दिदी, तपाईँको एकदमै राम्रो आशिषपूर्ण सेवकाई र अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।